सरकारले 15 वर्षदेखि साधारण सभा र लेखा परीक्षण नगरेका सहकारीको सबै कारोबार निष्क्रिय गर्ने भएको छ। भूमि व्यवस्थापन र सहकारी क्षेत्रको सुधार सम्बन्धमा संघीय सहित सातै प्रदेशका मन्त्रालयबीच भएको बैठकले यस्तो निर्णय गरेको हो। यस्ता सहकारी देशभर 17,000 को हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। लामो समयसम्म सभा नगर्ने, लेखा परीक्षण नगर्ने, सम्पर्कमा नआउने र नियमित प्रतिवेदन पेश नगर्ने सहकारी पहिचान गरी कारोबार निष्क्रिय गर्ने निर्णय गरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर करिब 31,000 सहकारी छन्, जसमध्ये 14,000 मात्रै नियमित सञ्चालनमा छन्। बैठकले प्रत्येक सहकारी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा समावेश गरिनुपर्ने निर्णय पनि गरेको छ। प्रणालीमा प्रवेश गर्दा सहकारीका सञ्चालक तथा लेखा परीक्षकको विवरण अनिवार्य समावेश गरिनुपर्छ। यसका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाइएको छ। वर्षौंदेखि निष्क्रिय हालतमा रहेका सहकारीलाई प्रक्रिया मार्फत खारेज गर्ने निर्णय भए पनि यसका लागि जिम्मेवारी पाएको सहकारी प्राधिकरण भने पदाधिकारी विहीन छ। सरकारले आवश्यक पदाधिकारी र विज्ञ टोली नियुक्ति नगर्दा प्राधिकरणले आवश्यक कदम चाल्न सकेको छैन। नयाँ कानून अनुसार मुलुकभरका सहकारी अब राष्ट्रिय सहकारी प्राधिकरण मातहत दर्ता गर्नुपर्नेछ। पहिलो चरणमा प्राधिकरणले मुलुकभरका सहकारीको नयाँ रजिस्ट्रेसन खुलाउनेछ। प्रत्येक सहकारीले प्राधिकरणमा रजिस्ट्रेसन फारम भर्नुपर्नेछ। सहकारीको व्यवस्थापन सूचना प्रणाली कोपोमिस मार्फत पनि सहयोग लिइनेछ। त्यसपछि पनि सम्पर्कमा नआउने सहकारी खारेजीमा पर्नेछन्।